नमस्ते, मेरो संसारको भिडियो ब्लगबाट स्वागत गर्दैछु म उमेश। 19 दिनको जनआन्दोलनले अहिलेसम्म 21 जना शहीद देखिसकेको छ र अझै पनि कैयौं घाइतेहरू अस्पतालमा रहेका छन्। र आज म काठमाडौँको मोडल अस्पतालमा गएर घाइतेहरूको बारेमा केही जानकारी लिने प्रयास गरेको छु।
अहिले म यहाँ मोडल अस्पतालमा आइपुगेको छु र एकजना जनआन्दोलन क्रममा घाइतेसँग म कुरा गर्दैछु। तपाईँको परिचय दिनुहोस् न एकचोटि।
हजुर, मेरो नाम विवेक ढुङ्गाना हो। महोत्तरी घर हो र रामनगर गाविस वडा नम्बर 4 हो।
तपाईँले के भएको थियो?
हजुर, म आन्दोलनमा अब कलङ्की 7 गते आन्दोलनमा गएको।
कस्तो गोली लागेको थियो तपाईँले?
हजुर, गोली लागेको हो, मेटल बुलेट लागेको हो। त्यसरी यो चाहिँ यहाँबाट छेडेर यताबाट निस्केर यहाँ पनि भेटेर अनि गोली चाहिँ झरेको।
कस्तो कस्तो स्थितिमा गोली चलाएको थियो त्यसको बारेमा केही बताइदिनु न, ब्याकग्राउन्डहरू त्यसको गोली चल्दाखेरि।
हजुर, थानकोटबाट 1.5 लाख जतिको मास आएको थियो। शान्तिपूर्ण जुलुस गरेर हामी पनि अनि सिउचाका कलङ्कीबाट जुलुस निकालेर त्यहाँ मिस्यौँ। मिसेपछि जब कलङ्की पेट्रोल पम्प नजिकै पुग्यौँ, त्यहाँनिर एक्कासी चाहिँ शान्तिपूर्ण जुलुस गर्दा गर्दै प्रहरीहरूले चाहिँ दमन गरेर लाठीचार्ज गर्न थाले। त्यसपछि असुल ग्यासहरूको प्रयोग गरे। त्यसपछि गोली चाहिँ पहिले चलाएको थिएन है। जब माथि हवाईजहाज होइन, सेतो खालको हवाईजहाज उड्न थाल्यो, हेलिकप्टर उड्न थाल्यो, अनि त्यतिखेर चाहिँ अनि 10-15 मिनट उडिसकेपछि एक्कासी गोली चल्न थाल्यो। एक्कासी गोली चल्न थाल्यो अनि त्यहाँ धेरै गोलीहरू चलाए र मभन्दा अगाडि पनि धेरैलाई गोली लाग्यो। त्यहाँनिर पेट्रोल पम्पभन्दा अपोजिट साइडमा भएको एउटा घरको छतमा एकजना मान्छेलाई मार्यो। त्यसपछि अनि एक्कासी 5 मिनट पछाडि मलाई गोली लागेको हो।
त्यो घटनामा चाहिँ कसले गोली चलाएको थियो त्यस्तो बारेमा केही याद छ तपाईँलाई?
हजुर, त्यो घटनामा चाहिँ दोर्जे राईको कमान्डमा चाहिँ गोली चलेको हो र दोर्जे राईले आफैले हानेको गोली चाहिँ मलाई लागेको हो।
तपाईँ आफैले देख्नु भएको थियो होइन?
हजुर, म आफैले देखेको र त्यसले ताकेरै हानेको उसको पिस्तोल निकालेर।
त्यो घटनामा चाहिँ कतिजना जति मरे जस्तो कति अनुमानित तपाईँको के छ?
हजुर, त्यहाँनिर अब हामीले चाहिँ आँखाले चाहिँ 2 जना मरेको देख्यौँ र मलाई प्राथमिक उपचार गर्ने ठाउँमा चाहिँ 3-4 जनाहरू गोली लाग्ने, कोही कोही लाठी खानेहरू चाहिँ धेरै थिए त्यहाँ।
अनि जस्तो गोली चल्यो नि होइन, त्यस बेला चाहिँ तपाईँ कस्तो कस्तो ठाउँमा हुनुहुन्थ्यो त्यहाँ?
हजुर, म अब अगाडि नै थिएँ, ढुङ्गा प्रहार गरिरहेको, अब पुलिसहरूलाई ढुङ्गा हानिराखेको थियो। अनिखेर 5-7 जना केटाहरू अगाडि थिए, म चाहिँ अलिकति पछाडि थिएँ। तर एक्कासी आएर चाहिँ मलाई गोली लाग्यो क्या। पहिले गोली लाग्दा भ्ल्याट गरेँ र त्यो मलाई थाहा भएन कि के लाग्यो के लाग्यो। अनि म चाहिँ त्यसै भतभतेँ क्या। अनि पऱ्यो एकजना दाइले अनि हतार पत्ता उठाएर चाहिँ अनि प्राथमिक उपचार गर्नु जानु।
त्यसपछि तपाईँलाई यहाँ चाहिँ कहिले ल्याइपुर्याइएको थियो?
हजुर, मलाई त्यही दिन पहिले चाहिँ किर्तिपुरको एम्बुलेन्समा त्यहाँबाट प्राथमिक रेड क्रसको प्राथमिक उपचार गरेपछि किर्तिपुर त्यहाँ हस्पिटल लगेपछि अनि त्यहाँबाट नभएर अनिखेर यहाँ मोडल हस्पिटल ल्याएको मलाई एम्बुलेन्स। तर त्यो दिन चाहिँ एम्बुलेन्स चलाउँदा पनि पासमा आएको थियो।
को मान्छेहरू होइन, के के भयो, को को नेताहरू आएको?
हजुर, आउनु त अब सर्वप्रथम माधव कुमार नेपाल आउनु भएको थियो। अनि त्यसपछि बिस्तारै काङ्ग्रेस नेताहरू अब सुशील कोइरालाहरू आउनु भएको थियो, रामशरण महतहरू आउनु भएको थियो। तर उहाँहरूलाई चाहिँ अब हाम्रो चाहिँ यो घाइतेहरू यत्रो अब जनआन्दोलनकारीहरूलाई चाहिँ अब क्षतिपूर्ति अब रोजगारी यताको हामीले डिमान्ड गरिरहेका छौँ र उहाँहरूले चाहिँ अब के भन्नुहुन्छ नि, तपाईँहरूको चाहिँ यो सपना हामी साकार गर्छौँ भन्नुहुन्छ। तर अहिलेसम्म चाहिँ कुनै पनि पहल यहाँनिर हामी चलेको चाहिँ हामीलाई लाग्दैन। हामी चाहिँ यहाँ अब बेडमा गोली खाएर आन्दोलनकारीहरू सुतिरहेछौँ। हाम्रो भावनाको चाहिँ कदर भएको जस्तो हामीलाई लाग्दैन र हामी युवाहरूको, हामी विद्यार्थीहरूको आन्दोलन चाहिँ जारी नै हुन्छ जबसम्म हाम्रो माग पुग्दैन।
यो अनि उपचारको क्रममा तपाईँहरूलाई के सहयोग भएको थियो कि तपाईँले आफैले पनि खर्च गर्नु भएको छ कि के कस्तो छ?
हजुर, उपचारको क्रममा त अब जनताको कोषबाट अब जनतालाई नै यहाँ सहयोग भइरहेको छ है। अब
अहिले तपाईँले नेताहरूको बारेमा त सुनिराख्नु भएको होला होइन, अहिले पदको लागि कस्तो भइरहेछ भन्ने कुरा, त्यो सबै सुन्दाखेरि चाहिँ अहिले यहाँ अस्पतालको बेडमा बस्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
हजुर, अब पनि अब देश बिगार्ने हो भने चाहिँ अब हामीले चाहिँ अब नेताहरूलाई पनि बाँकी राख्दैनौँ है। नेताहरूलाई पनि चेतावनी दिन्छौँ कि अब पनि देश बिग्रियो भने चाहिँ अबको यो देश चलाउने भने चाहिँ जनताले हो क्या। त्यसकारण नेताहरूले चाहिँ अब फेरि खुट्टो घुमाउनु हुँदैन। नेताहरूले खुट्टो घुमायो भने नेताहरूलाई हामी खबरदारी गर्दछौँ कि।
अब चाहिँ के होस् जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब हामीलाई चाहिँ के होस् भने राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना, लोकतान्त्रिक गणतन्त्रको स्थापना होस् भन्ने हाम्रो चाहना छ। रामशरण महतहरू आउनुभयो, अब उहाँहरूलाई चाहिँ अब
नेताहरूलाई तपाईँले के भन्नुभयो कि भने यस्तो अगाडि?
हजुर भने मैले अब हामी चाहिँ यस्तो यहाँनिर बेडमा अब बसिरहेको छौँ, अब तपाईँहरूले चाहिँ हाम्रो अब भावनाको कदर गर्नु पर्यो भन्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ अब कुरै नसुनी अलिअलि बोल्ने अनि थपक्क जाने गर्नुहुन्छ। अब के भन्ने हामीले त।
जस्तो अब यो तपाईँको कुरा चाहिँ अब देश विदेशमा धेरैले सुनिरहेको हुन्छन् होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब उहाँहरूलाई त के भन्न चाहन्छु भने अब नेपालको यस्तो स्थितिमा अब उहाँहरूले पनि अब कसरी नेपालमा अब नेपालका जनताहरूलाई चाहिँ अब सुख हुन्छ होइन, र नेपालको जनताहरूले कसरी अब आफूले चाहेको चाहना पुरा हुन सक्छ, उहाँहरूले त्यो पहल गरिदिनुहुन्छ भन्ने।
अनि यहाँ चाहिँ कतिजना घाइतेहरू तपाईँले केही थाहा होला, यहाँ चाहिँ कति घाइते छ?
हजुर, यहाँनिर घाइतेहरू त अब जुन दिन मलाई ल्याएको दिन चाहिँ यहाँ 150-200 जना घाइतेहरू अनि यहाँनिर भरिभरा हुनुहुन्थ्यो। मलाई पनि उपचार गर्ने बेलाखेरि धेरै धेरै बेर पर्खिनु पर्यो, 2-3 घन्टे एक्सरे गर्नको लागि पर्खिनु पर्यो है। अब अहिले चाहिँ यहाँनिर घाइतेहरूमा अब हुनुहुन्छ 15-16 जना अहिले पनि यस्तो घाइतेहरू यहाँनिर एडमिसन भएर बसिराख्नुहुन्छ।
प्रचण्ड कुमार पोखरेल, म चाहिँ टियु किर्तिपुरमा चाहिँ यहाँनिर फर्स्ट इयर पढ्दैछु। मेरो घर चाहिँ सुर्खेत। म चाहिँ किर्तिपुरकै 27 गते किर्तिपुरको त्यो दोहोरो भिडन्तमा मेरो चाहिँ दाहिने हात फ्र्याक्चर भएको छ। म 6 गतेदेखि यो मोडर्न हस्पिटलमा छु र 10 गते मेरो अपरेसन भएको। मलाई आज डिस्चार्ज गरिरहेको
र अहिले यो घाइते भएर यो बेडमा बस्दाखेरि, बेडमा बसेर यो राजनीतिक पार्टीहरूको खिचातानी हेर्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई?
छ। वास्तविक रूपमा हामीले लडेको लडाइँ चाहिँ अहिले शान्ति स्थापनाको लागि नै हो होइन, त्यो चाहे जतातर्फबाट गरिएको होस्। फेरि पनि हामीले लडेको लडाइँ जब सही बसिरहेका छौँ, यस बिचमा चाहिँ मन्त्रीहरू चाहिँ अथवा चाहिँ अहिले सरकारमा गएकाहरू मन्त्री पदमा चाहिँ लडिरहेका छन्। यो वास्तवमा एकदम दुःख लाग्दो कुरा हो, हामीले यो चाहिँ चाहेको होइन। अब यसले निश्चित रूपमा एउटा शान्तिपूर्ण अवतरणको लागि चाहिँ एउटा प्रयास हुनुपर्ने हो, तर त्यसो भएको छैन होइन। यो हुनुपर्छ, यदि भएन भने योभन्दा ठुलो विडम्बना अरू केही पनि हुन सक्दैन। र फेरि पनि हाम्रो यो बचेको हात पनि फेरि सडकमा गएर भाँच्ने प्रक्रियामा लागे जस्तो लागिरहेको छ हामीलाई चाहिँ। र हामी चाहिँ फेरि पनि नेताहरूलाई अथवा राजनीतिक पार्टीका मान्छेहरूलाई खबरदारी गर्छौँ। अब यहाँ विवेक ढुङ्गाना जस्ता मान्छेहरू, प्रचण्ड पोखरेल जस्ता मान्छेहरू, चित्र आचार्य जस्ता मान्छेहरू ठुलै व्यथा बोकेर, ठुलै पीडा बोकेर चाहिँ यो हस्पिटलका शैया बसिरहेका छन्। यो पीडालाई वास्तवमा चाहिँ ती मन्त्री हुने मान्छेहरूले अथवा सरकारमा बस्ने मान्छेले बुझ्नुपर्छ।
अहिले म यहाँ अगाडि आइपुगेको छु एकजना अर्का जनआन्दोलनका घाइतेलाई, उहाँको परिचय लिउँ। तपाईँको परिचय पाउनु?
म कृष्ण पोखरेल, पर्मानेन्ट एड्रेस गुल्मी, हाल वनस्थली बसिरहेको छु।
अनि के भएको थियो तपाईँलाई?
यो हाम्रो के भयो थियो भने यो घटना 9 गतेको घटना हो होइन। हाम्रो यताबाट गङ्गुबाट जुलुस र वनस्थलीबाट जुलुस कलङ्कीतिर गइरहेको बेलामा पछाडिबाट पुलिसले लगार्दै लाँदाखेरि होइन लाठी हान्दै लगिरहेको थियो। त्यसै गरी जाने क्रममा माथि जाँदाखेरि एकैपट्टिको साइडमा पुलिसले हाल्न खुट्टा भाँच्थ्यो। त्यो जाँदा माथि अर्को साथीहरूले हाम्रो रोड ब्लक गर्नको लागि रुख ढालिरहेको थिए होइन। रुख ढाल्ने क्रममा रुख ढलेर बिजुलीको तारमा रुख पर्यो। रुख तार पर्दाखेरि बिजुलीको खम्बा, सिमेन्टको खम्बा चाहिँ मेरो खुट्टामा चाहिँ पर्यो, अर्को लेफ्ट राइट ह्यान्ड साइडमा भाँचियो। त्यसपछि अब त्यहाँ भएको साथीहरूले खम्बा चाहिँ उठाएर मेरो खुट्टा चाहिँ बचाइदिनु भयो र तुरन्तै रेड क्रसको गाडीबाट मोडर्न हस्पिटलमा ल्याइयो। त्यस अवस्थामा म अचेत थिएँ। त्यसपछि त्यो दिन के गरियो भने यहाँ तपाईँको मात्र ब्याक सपोर्ट लगाएर ब्यान्डेज लगाएर पठाइयो होइन। 5 दिनपछि आउने भनेर 5 दिनपछि अपरेसन गर्नुपर्छ भनेर एक्सरे गरेर पठाइयो। त्यसपछि आउने 5 दिनपछि आउने क्रममा पुरा घाउ पाकेर अपरेसन गर्ने स्थिति रहेन र यहाँ एडमिट हुनु पर्यो।
उहाँ मेरो
चिन्नु हो उहाँ दुवैजी उहाँ बाइक।
कहाँ लाने, कहाँ पठाउनु? नवराज पराजु।
नवराज पराजुली कहाँ हो घर?
काभ्रे।
काभ्रे। कहाँ गोली लाग्यो भाइलाई, कुन ठाउँमा? कलङ्की।
मिलाउँ हाम्रा सुरहरू, आऊ मिलाउँ हाम्रा सुरहरू, राष्ट्रियता।